नयाँ सरकार बन्नुपर्छ होला, त्यसको लागि सहमति जुटाउन किन प्रयास गर्दैन कांग्रेस, किन चुप्प लागेर बसिरहेछ?
हामी सहमति जुटाउन प्रयास गरिरहेछौँ, छलफल गरिरहेछौँ। मैले फेरि पनि भने तपाईँलाई, जो आफूलाई चाबी सम्झेर बसेको छ, एकातिर प्रतिगमनकारी ओली हो भनेर नारा ल्याउने ट्विटमा मात्र गरेर भएन नि। बाबुराम उपेन्द्रहरू महन्तहरूले जुलुस निकाल्ने अनि अलिकता फेरि पनि भने नापेर यसो गरेर जोखेर कहाँ बढी आउँछ, त्यसरी मुलुक चल्छ, मुलुकको प्रतिनिधित्व हुन्छ। जनताका बिचमा जाँदा एउटा कुरा गर्ने, सरकारमा हुँदा अथवा नजिक आइसकेपछि आफ्नो स्वार्थको कुरा गर्ने पार्टीबाट मुलुक चल्न सक्छ। अरू उद्घाटन शिलान्यास भएका छन्, तपाईँले देखाइहाल्नु भयो नि। यसरी नेपालको राजनीति टिक्ला? ल हेर्नुहोस् त, नाउँ वामपन्थी, वामको पार्टी, पार्टी वामको, अनि धर्म रामको, राम अयोध्या बनाएर उहाँ उसमा लानुभयो, चितवनतिर लाँदै हुनुहुन्छ। धर्म रामको, पार्टी वामको, काम दामको, त्योभन्दा बाहेक अहिले केही छैन। तिनवटा कुरा छन् उहाँका।
भनेपछि उहाँहरूले यहाँहरूलाई संसदीय खेलमा पछार्छ भन्ने डरले चाहिँ कांग्रेस यतिखेर एकदम सशङ्कित भएको छ।
त्यो होइन, यति बदनाम होइन, त्यो होइन। संसारमै यति बदनाम सरकार कहीँ होला? जनताले एकचोटि झुक्किएर हेर्नुहोस्, संसारमा के हुँदो रहेछ भने कहिलेकाहीँ एकचोटि हेरौँ न त भने हेर्दा परिणाम नराम्रो पनि भोग्नु पर्दो रहेछ। हामीले 64 सालमै संविधान सभा र संविधान निर्माण गर्थ्यौँ नि, माओवादीलाई बहुमत दियो नि जनताले, सकिएन नि, गलत भएछ भनेपछि उहाँहरूले स्वीकार्नुभयो नि। 74मा हामीले संविधान जसले जारी गर्यो, संविधान कार्यान्वयन जसले गर्यो, जसले स्थानीय तहको चुनाव गर्यो, त्यो पार्टीलाई बहुमत दिएको भए आज यो हालत हुन्थ्यो। हामीले कुनै दिन एक दिन चक्काजाम गऱ्यौँ, कुनै दिन नेपाल बन्द गऱ्यौँ, कुनै दिन संसदमा ब्रिफकेस तोड्न थाल्यौँ, कुनै दिन कुर्सी भाँच्न लाग्यौँ, मेलम्चीको उद्घाटन गऱ्यौँ भनेर कुन दिन उहाँले त्यस दिन पनि देख्नुभयो, एउटा कृष्णप्रसाद भट्टराईको नाउँ लिन सक्नु भएन प्रधानमन्त्रीज्यूले। भनिसकेपछि तपाईँलाई थाहा छ, सबभन्दा बढी सत्तामा बस्ने, सत्ताको बागडोर लिने, सत्तामा जानका लागि जोसँग पनि एकछिन अगाडि एमाले हुने, एकछिन पछाडि माओवादी हुने, एकछिनमा काङ्ग्रेस हुने, एकछिनमा मधेसवादी हुने। अहिले फेरि भने केपी ओली त एक मधेस एक प्रदेशको नेता पनि अहिले केपी ओली, सीके राउतको नेता पनि केपी ओली, विप्लवको नेता पनि केपी ओली, माधव नेपालको नेता पनि केपी ओली, हुँदा हुँदा तपाईँ कमल थापाको नेता पनि, हिन्दूको नेता पनि केपी ओली देख्नुभयो न, रामको मूर्ति लगाएर उहाँ चाहिँ चितवनमा राखिसक्नुभयो। हिन्दूको नेता पनि केपी ओली, मुस्लिमको नेता पनि केपी ओली। ल हेर्नुहोस् त, के के बाँकी रह्यो? रूप धारण गर्न कति जानेको? आज 1 खरब रुपियाँ त ब्याङ्कबाट मात्रै तपाईँको वार्षिक इन्कम ट्याक्स हुन्छ, ट्याक्स इन्कम हुन्छ देशलाई। त्यसैले एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले चाहिँ बोल्ने मात्र होइन, गर्ने काम गऱ्यौँ। अरू साथीहरूले बोल्ने मात्र काम गरे, गर्ने काम गर्दैन। लु कोही प्रधानमन्त्री बनेर आउँछ भने पनि हामी समर्थन गरिदिन्छौँ ओलीको विरुद्धमा। आँट पनि नगर्ने होइन, च्याखे थापेर त्यो लङ्गुर बुर्जा जस्तो यो इँटामा चौबर पर्छ, झन्डीमा डबल पर्छ, अर्को पानमा ट्रिपल पर्छ भनेर यसो च्याखे हालेर बसे जस्तो होइन। राजनीतिमा त दाउ हान्न सक्नु पऱ्यो नि त, आँट गर्नु पऱ्यो माओवादीका साथीहरू।
नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा, म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपाली राजनीतिक दलहरू छलफल र बैठकमा व्यस्त छन्। हरेक दलका आफ्नै एजेन्डा छन्। कुनै दल आफ्नै दलका नेताहरूलाई कारवाही गर्नको लागि, स्पष्टीकरण सोध्नको लागि बैठक बसिरहेका छन् भने केही दलहरू सरकार परिवर्तनका लागि कस्ता खालका गठबन्धन बनाउन सकिन्छ भन्ने लगायतका विषयमा छलफल गरिरहेका छन्। आज हामी यिनै समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता रामहरि खतिवडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
मैले यहाँलाई सुरुमै के सोध्न चाहेँ भने नेपाली कांग्रेस अहिले पछिल्लो समय एकदम बैठकमा व्यस्त छ, छलफलमा व्यस्त छ, पार्टीभित्रको छलफलमा पनि व्यस्त छ, अन्य दलसँग छलफलमा पनि व्यस्त छ। तर कांग्रेसको यो व्यस्तता पछि पनि खासै नतिजा आउन सकिरहेको छैन, निर्णय गर्न सकिरहेको छैन। के कुराले रोकिरहेको छ कांग्रेसलाई नयाँ निर्णय गर्न र यो जारी गतिरोधलाई निकास दिनको लागि?
दुईटा कुरामा अहिले काङ्ग्रेस केन्द्रित छ। एउटा त काङ्ग्रेसको महाधिवेशन हामीले प्रत्येक 5 वर्षमा गर्नुपर्ने 4 वर्ष प्लस पार्टीमा हामीले विधानमा 1 वर्ष थप्ने उल्लेख गरेका छौँ, 5 वर्ष। संविधानले त्यसलाई अझ 6 महिना थपेर 5.5 वर्षको अवधि तय गरेका छौँ।
त्यो अधिवेशनको समय अब करिब करिब आउन लागेको छ। कोरोना महामारी यसरी बढिरहेको छ। हामीले भदौमा अधिवेशनको, केन्द्रीय अधिवेशनको मिति तय गरेका छौँ। जिल्ला प्रदेशको, गाउँको, तपाईँको स्थानीय तहको असाढमा तय गरेको छ। त्यसैले सक्रिय सदस्यहरू तयार भइसकेका छैनन्, मतदाता नावली भनौँ न। यही कुरालाई लिएर अब कसरी धान्ने भन्ने एउटा छलफल पार्टीभित्र छँदैछ। दोस्रो, तपाईँले नेपालको गतिरोध जुन डेडलक भएको राजनीतिको बारेमा सोध्नुभयो, हामीले सबैसँग छलफल गरेका छौँ। हामीसँग अहिले संसदमा स्पष्ट बहुमत छैन। प्रतिपक्ष हामी यति कमजोर छौँ, हामी आफै अहिले तपाईँको 25% सांसद सहित उपस्थित भएर संसद बोलाउन सक्ने अवस्थामा अहिले पनि छौँ हामी। त्यसैले हामीले अरूसँग छलफल गर्नुपर्नेछ, हामीले मात्र गरेर केही हुँदैन। त्यसका लागि अहिलेको ओली सरकारका विरुद्ध नेकपा माओवादी एकातिर सरकारमा रहिरहेको अवस्था छ। यो मानेमा उसले समर्थन फिर्ता लिएको छैन। अर्कोतिर सङ्घीय समाज जनता समाजवादी जसपा नेपाल जो छ, उहाँहरू तौलिएर बस्नु भएको छ, नापेर कहाँ बढी आउँछ, कहाँबाट चोर भ्रष्ट डाका मुद्दामा लागेका मान्छेहरू छोड्न पाइन्छ भनेर नारा संविधान संशोधनका दिनुहुन्छ। तर तपाईँलाई थाहा छ, संविधान संशोधन दुई तिहाईले गर्नुपर्छ। ओलीको सरकारमा गएर संविधान संशोधन हुन्छ, जो पार्टीभित्र पनि अल्पमतमा हुनुहुन्छ। त्यसैले हाम्रो छलफल के हो भने हामी मात्रैले हाम्रो मेजोरिटी सरकारलाई हटाउन पुग्दैन। माधव नेपालहरूको एउटा स्पष्ट दृष्टिकोण आएको छैन कि उहाँहरूले एउटा आँट गर्नु पर्यो, जसरी रामबहादुर थापा, टोपबहादुर रायमाझीहरूको ग्रुप अब हामी पार्टी पद गए जाओस्, हामी चाहिँ ओलीलाई छोड्दैनौँ भनेर उहाँहरूले आँट गर्नुभयो। त्यसै उहाँहरूले भन्नुभयो कि त ओलीसँगै हामी दाम राखेर खुट्टामा ढोग्न जान्छौँ, नेकपा अब एमाले छोड्दैनौँ, बरु जे जे तुम शरणम जसरी ज्ञानेन्द्रलाई दाम राखिएको थियो त्यसै गरी राख्छौँ भनेर जानु पर्यो। कि त होइन भने हामीलाई पदको माया छैन, हामी त्यो छोडेर पनि देशको संविधान कानुन र यो असंवैधानिक कामको विरुद्धमा एकत्रित हुन्छौँ भनेर आँट गर्नु पर्यो। त्यो दुइटै शक्तिहरू आँट नगर्ने अनि काङ्ग्रेसले केही गरेन भन्ने हामीले त भनेकै छौँ। जो सरकारमा छ सरकारबाटै फिर्ता लिँदैन, उहाँहरूले आज निर्णय गर्नुहोस् न, ल प्रचण्डजीले गर्नुहोस्, फिर्ता लिनुहोस्। त्यसपछि माधवजीहरूले एउटा आँट गर्नुहोस्, तपाईँहरू यदि साँच्चै ओलीको विरुद्धमा हो भने, होइन भने सरकारलाई काँध हालेर उहाँहरू बस्ने अनि काङ्ग्रेसले गरेन भन्ने होइन। हाम्रो आन्तरिक छलफल छ, हामी अरूसँग पनि गरिरहेका छौँ, तर अरू सबै एकातिर हुँदा पनि कम्युनिस्ट पार्टीका साथीहरू एकतिर हुँदाखेरि हाम्रो बहुमत पुग्दैन। मधेसवादी नै दलहरू अथवा जनता समाजवादी पार्टी हामीतिरै आउँदा पनि हाम्रो पुग्दैन। माओवादी आउँदा पनि त्यतिखेर माओवादी अहिलेसम्म सरकारलाई समर्थन गरेर बसेको छ होइन। मैले भनिहालेँ माधव नेपालहरूको ताल त्यो छ। त्यसैले हाम्रो यो छलफल गर्ने कामहरू भएको छ। विशेष गरी पार्टीको कुराहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याएर महाधिवेशनको सुनिश्चितता गर्ने र यो केपी सरकारलाई सकिन्छ भनेदेखि सबैसँग सल्लाह गरेर जसले नारा मात्र दियो, जसले काम गरेन, नेपाली जनतालाई 3 वर्षको अवधिमा इतिहासमै सबभन्दा भ्रष्ट कलिएको सरकार, सबभन्दा काम गर्न नसक्ने कलिएको सरकार, अब यसलाई फेरि पनि सत्तामा राखेर केवल भ्रष्टाचारभन्दा नेपाली जनताले अरू पाउँदैन भन्ने आभास नेपाली जनता भएकोले यो बारेमा छलफल अरू पार्टीसँग पनि भइरहेको छ।
अनि पछिल्लो समय कर्णाली प्रदेशमा जे खालका घटनाक्रम भए त्यो घटनाक्रमपछि पनि यहाँहरूले माओवादीलाई, माधव नेपाल पक्षलाई शङ्का गर्नुपर्ने ठाउँ छ र यहाँहरू अगाडि बढ्न अझ किन हच्किरहनु भएको छ?
होइन, तपाईँलाई फेरि पनि भने नि मैले, अब मधेसवादी दलको तपाईँले देख्नुभयो नेपालको राजनीति हो, कोरोना कहर छ, कुन दिन कति मान्छेलाई ओलीले आफैले कोरोना लाग्यो भनेर हस्पिटलमा सुताइदिन्छन् थाहा हुँदैन। पार्टी फुटाउन उहाँले विधेयक ल्याएको होइन, हिजो अस्ति तपाईँले देख्नु भएन, मेरिट होटेलमा माधव नेपालसँग वार्ता मात्रै गर्नु भएन नि उहाँले। मेरिटमा त देशमा लकडाउन गरेर कुको भोपो आइजी साइजी लाएर चाहिँ मान्छेहरू अपहरण गरेर ल्याएर पार्टी फुटाउन लाग्नु त भएको थियो नि। त्यसैले के गर्नु पर्यो भने सबै पार्टीहरूलाई पहिला एक ठाउँमा राख्नु पर्यो, माओवादी एक ठाउँमा हुनु पर्यो। त्यो घटनाले र यो लुम्बिनी प्रदेशको घटनाले म भनेर होइन
माओवादीले भनिरहेको छ त हामीले समर्थन फिर्ता लिँदा फेरि 76-3 को अवस्थामा जान सक्छ, फेरि हाम्रो अवस्था बन्दैन, काङ्ग्रेस अगाडि बढ्दैन, काङ्ग्रेस किन हच्किरहेको छ, कतै ओलीसँग चाहिँ मिलिरहेको पो छ कि भनेर उहाँहरूले आशंका गर्नुभएको छ कङ्ग्रेसलाई।
तपाईँलाई भनौँ होइन, को मिलेको छ, जसले सरकारलाई समर्थन दिइरहेको छ त्यो चाहिँ नमिलेको होइन।
होइन, त्यो त बाध्यात्मक परिस्थिति हो नि।
तपाईँलाई कुरा गर्ने, तपाईँले आँट गर्ने हो भने यत्रो बाहिर बोल्दाखेरि हेर्नुहोस् त शब्दहरू खर्चेको देख्दाखेरि, यो यति शब्दहरू भनेको देख्दा हामीलाई पनि अलि अपच्य हुन्छ, प्रतिपक्षलाई पनि। देशको कुलाङ्गार, कम्युनिस्ट आन्दोलन सक्ने, संविधान सक्ने, विदेशीले नेपालमा सङ्घीयता, गणतन्त्र र राष्ट्रिय एकता सक्नका लागि पठाएको व्यक्ति, जसको कम्युनिस्टमा सबभन्दा बदमास, राजाको नेता, मधेसको नेता, विप्लवको नेता, सीके राउतको नेता, सारा सबै एकै ठाउँ ओली हो भनेर तथा नाम जो कुरा हामी भन्न सक्दैनौँ बाहिर त्यसो भन्ने। अनि रिस्क लिनु पर्यो नि सम्बन्ध तपाईँको, उहाँहरूले रिस्क नलिने हो भने के हुन्छ, एकातिर आफ्नै साथीलाई कारवाही गरिरहनु भएको छ उहाँहरू, अनि आफ्नो समर्थन फिर्ता लिनुहुन्न, त्यो मिल्ने कुरा हो। त्यो मात्र होइन, मैले भने लुम्बिनी प्रदेशको घटना पनि हेर्नुहोस् न, अघिल्लो दिन एकछिनमा सही गर्ने, भोलिपल्ट मन्त्री भएर आधा घन्टा पछाडि मन्त्री भएर आउने, ट्विट गर्ने प्रतिक्रमण भयो भने अलिबार मन्त्री पाउने बित्तिकै जाने। यो संसदीय व्यवस्थालाई सबभन्दा नराम्रो व्यवस्था भन्ने चिनाउने काममा प्रधानमन्त्री र नेकपा, तत्कालीन नेकपा माओवादी र नेकपा एमाले लागेका छन्। यो बडा दुःखदपूर्ण अवस्था हो। हामी यसको विकल्प अब धेरै टाढा देख्दैनौँ, जसरी हुन्छ अरू उपाय मैले चाहिँ देखिनँ। यो मेरो व्यक्तिगत धारणा हो, तपाईँले काङ्ग्रेसको धारणा पनि नभन्नु होला। यो चाहिँ यसको निकास भनेको अर्ली इलेक्सन नै हो।
त्यसको लागि पनि त एउटा यो सरकारले त पक्कै सम्भव नहोला, यहाँहरू नै मान्नुहुन्न होला, पक्कै पनि नयाँ सरकार बन्नुपर्छ होला। त्यसको लागि सहमति जुटाउनेतिर किन प्रयास गर्दैन काङ्ग्रेस, किन चुप्पो लागेर बसिरहेको छ?
हामी सहमति जुटाउन प्रयास गरिरहेछौँ, छलफल गरिरहेछौँ। मैले फेरि पनि भने तपाईँलाई, जो आफूलाई चाबी सम्झेर बसेको छ, एकातिर प्रतिगमनकारी ओली हो भनेर नारा ल्याउने, ट्विटमा मात्र गरेर भएन नि। बाबुराम उपेन्द्रहरू, महन्तहरूले जुलुस निकाल्ने, अनि अलिकता फेरि पनि भने नापेर यसो गरेर जोखेर कहाँ बढी आउँछ, त्यसरी मुलुक चल्छ, मुलुकको प्रतिनिधित्व हुन्छ। जनताका बिचमा जाँदा एउटा कुरा गर्ने, सरकारमा हुँदा अथवा नजिक आइसकेपछि आफ्नो स्वार्थको कुरा गर्ने पार्टीबाट मुलुक चल्न सक्छ। त्यसैले हामीले उहाँहरूको आश्वासन मात्र होइन, एउटा दृढ आश्वासन हामी चाहन्छौँ जनता समाजवादी पार्टीबाट, माओवादीबाट पनि त्यही चाहन्छौँ। उहाँहरूको खास सङ्ख्या कति हो, कति सरकारमा रहने नरहने हो। त्यसै गरी माधव नेपाललाई पनि हाम्रो आग्रह, पार्टी नफुटाउन सकभर सक्नुहुन्छ भने, अब बस्नै सक्नुहुन्न तम शरण गर्नुपर्छ भने त्यहीँ बस्नुहोस्, सक्नुहुन्न भनेदेखि आँट गर्नुहोस्। तपाईँको सांसदभन्दा देश, परिस्थिति, मुलुक ठुलो हो। अब यसै गरी मुलुक चलाउने अवस्था चाहिँ तपाईँहरू पनि अनिर्णयको बन्दी भएर नबस्नुहोस् भन्ने मेरो अनुरोध पनि छ।
होइन, यति बेला अरू दललेको आफ्नो बाध्यता होला, तर कङ्ग्रेसले हिजोको दिनमा प्रधान अझै पनि यहाँ बारम्बार भनिराख्नुहुन्छ यो सरकारले यस्तो गर्यो उस्तो गर्यो, सरकारले असंवैधानिक कदम चाल्यो भनिराख्नुहुन्छ। कङ्ग्रेस किन नतिजासँग डराइरहेको छ? कङ्ग्रेसले आफ्नो काम किन गर्दैन?
के काम गर्नुपर्ने भनेर
कङ्ग्रेसले चाहिँ ल अब हामी अविश्वासको प्रस्ताव हालौँ, माओवादी तपाईँ रेडी हुनुहुन्छ, आउनुहोस् तपाईँ र हामी मिलेर गरौँ, अरू दल आउँदै गर्छ भनेर किन भन्दैन?
तपाईँले एउटा कुरा संविधानमा तपाईँलाई जानकारी होला, अहिले विश्वासको मत अथवा अविश्वासको मत ल्याएर त्यो अविश्वासको मत पारित भएन भने फेरि एक वर्ष कन्टिन्युटी यही सरकार रहन्छ।
एक वर्ष जान्छ।
तपाईँ ओलीलाई बलियो बनाउन चाहनु भएको हो कि ओलीलाई हटाउन चाहनु भएको त? अविश्वासको प्रस्ताव जबरजस्ती ल्याइदिने, सल्लाह नगरिकन केही नहुने, छलफल हुने, अनि केही मान्छे भगाइदिने, केही मान्छेलाई मन्त्रीको आश्वासन दिने, अनि ओलीलाई टिकाउने खेलमा लाग्ने कि पूर्ण यसलाई छलफल गरेर एउटा निष्कर्ष निकालेर जुन दिनसम्म माओवादीले समर्थन फिर्ता लिँदैन, जुन दिनसम्म नेकपा एमाले भएका साथीहरू एउटा दृढ निर्णयका साथ आउनुहुन्न, जुन दिनसम्म सङ्घीय समाजवादी सत्ताको राजनीतिमा जोखेर हिँडिरहेको छ, कहाँबाट बढी फाइदा आउँछ, त्यसको एउटा निर्णय ननिकाल्ने काङ्ग्रेस अविश्वास प्रस्ताव लिएर जाने पक्षमा छैन, नजानुको कारण पनि त्यही हो।
र यदि त्यस्तो अवस्था हो, उहाँहरू त अगाडि यहाँभन्दा अगाडि सम्भवतः बढ्नुहुन्न होला भनेपछि अब कङ्ग्रेस के छ, सरकारमा सहभागी हुने हो त ओलीजीसँगै?
होइन, यस्ता अपर्च्युनिटी काङ्ग्रेसले बीपी कोइराला आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो चाहेको भएदेखि हामी ओलीसँग जान चाहने हो भने अझै धेरै ठुलो अफर पनि हुन्थ्यो होला। ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेस तत्काल कुनै पनि हालतमा सरकारमा जाँदैन। हामी सरकारमा जान्छौँ, चुनाव भएर बहुमतसहितको पार्टी भएपछि हामी सरकारमा जान्छौँ, अहिले जाँदैनौँ।
भनेपछि यो सरकारसँग यस्तो खालको डिल गर्दा पनि भयो नि त यहाँले, अर्ली इलेक्सन गरौँ, तपाईँको सरकार हामी टिकाउँछौँ, तपाईँ हामी मिलाउँ, चुनाव गरौँ भनेर सरकारमा नगए भइहाल्यो नि त।
होइन, हामीले भनेर होइन, त्यो त आँट गर्नु पर्यो नि। ओलीले आफैले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्बहाली गरिदियो। पुनर्बहाली गरेको संसदमा गएर जवाफ केही दिनुभएको छैन। संसदमा एकचोटि अनुहार नदेखाइकन फेरि संसदको अन्त्य गरिदिनु भयो। अब हामीले उहाँलाई समर्थन गर्ने नगर्ने तपाईँ चुनाव गराउनुहोस्, उहाँले आँट गर्नु पर्यो। यदि साँच्चै उहाँको त्यो चुनाव गर्ने चाहना हो, अब म यी साथीहरूसँग बस्नै सक्दिनँ, यिनीहरूको अनुहार हेर्नै सक्दिनँ, मैले त हेर्न सक्दिनँ, यिनीहरूबाट काम हुँदैन, मुलुक चल्दैन भनेर विघटन गरेको, अब पनि यिनीहरूबाट चलेन, म आँट गर्छु, अब म अहिलेको संविधानका सबै धाराहरू जुन कुरा प्रधानमन्त्रीले चुनाव गर्न यो अवस्था पाउँछ भन्ने धाराहरूको प्रयोग गरेर गर्छु भन्यो। र मलाई लाग्छ प्रचण्डहरू पनि माओवादी पनि त्यही डरले चुनाव भयो भने आफू खत्तम हुने, 2-4 सिटभन्दा नजितिने, माधव नेपाल पनि सखापै हुने, अनि काङ्ग्रेस पहिलो पार्टी हुने, ओलीसँग चाहिँ अनि उनीहरूको प्रतिस्पर्धा पनि नहुने अवस्था सिर्जना हुन्छ भने उहाँहरू डराइरहनु भएको। जनमतभन्दा ठुलो कुरा केही होइन, जनताको आदेशलाई हामीले मान्नुपर्छ। हामीले स्वीकार्यौँ देश बन्छ भने हामी हारेर पनि देश बनोस् भने हामीले स्वीकार्यौँ, चाहे 64को होस्, चाहे 70मा होस्, चाहे 74मा होस्। हामीलाई थाहा थियो दुईवटा कम्युनिस्ट पार्टी मिलेपछि काङ्ग्रेस पहिलो पार्टी हुँदैन भनेर। तर हामीभन्दा पनि देश ठुलो हो, जनता ठुला हुन्, एउटा मुलुक बाटोमा जान्छ भने हामीले सबै कुरा स्वीकार्यौँ। नभन्दै नेपालको इतिहासमा यस्तो स्वर्ण अवसर सायद बीपी कोइरालालाई 15 सालमा थियो, तर राजाले एउटा सैनिक शासन लाएर त्यो सरकारको बलात् गर्यो र सरकार हटायो। यस्तो सुवर्ण मौका सायद कसैलाई भोलि पनि आउने सम्भावना छैन। ओली आफ्नै पार्टीको झन्डै 2/3 नजिकको सरकार थियो, स्थिरताको बाटोमा थियो, 7वटा प्रदेशमा आफूलाई अनुकूलका 2 नम्बर प्रदेशदेखि बाहेक सबै अनुकूलका मुख्यमन्त्रीहरू थिए। उहाँले जे भन्यो त्यही हुन्थ्यो। उहाँलाई राष्ट्रपतिले छेकबार लाउने कुरै काम हेर्थेन, उहाँले मेलका भरमा उहाँका तपाईँको अध्यादेशहरू स्वीकृति हुन्थे, जे भन्यो त्यही हुन्थ्यो। मन्त्रीमण्डलमा गठन विघटन गर्दाखेरि ठुलो अवरोध थिएन। जनताले यो एउटा समृद्धिको युग हो, विकासको फड्को मार्छ, एउटा नयाँ मुलुकले एउटा आशा लाग्दा कामहरूको अपेक्षा गर्छ भनेर अपेक्षा गरेका थिए। पुरानै नेपाली काङ्ग्रेसले सुरुवात गरेका आयोजनाहरू कहिले उद्घाटन गर्ने कहिले शिलान्यास गर्ने काममा रमाउन थाल्नुभयो। उहाँलाई त्यो गर्व लाग्न थाल्यो। अहिले अब केही समयपछि देशमा यो तपाईँको तामाकोशी प्रोजेक्टको ठुलो हाइड्रो पावरहरू सम्पन्न हुँदैछन्। हामीले सुरुवात गरेको काङ्ग्रेस नेतृत्व। अब उहाँ न्वारन राख्न टक्क आइपुग्नुहुन्छ, देख्नुभयो उपलब्धि भन्नुहुन्छ। भूकम्प गएपछि तत्कालीन अर्थमन्त्री रामशरण महतले धेरै ठुलो पहल गरेर देशमा एउटा लगानीको सम्मेलन आयोजना गर्नुभयो र झन्डै त्यो बेला टाट पल्टिन लागेको मुलुकलाई नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा लगानी सम्मेलन गरेर झन्डै 7 खरब रुपियाँ नेपालमा ल्याउने प्रयास गर्नुभयो। त्यसैलाई विभिन्न माध्यमबाट अहिले आयोजनाहरू सम्पन्न गए। त धरहरा बनो, उहाँको पनि 1 महिना तलब छ प्रधानमन्त्रीजीको पनि, उहाँ उद्घाटन गरेर गौरवको आयोजना भन्नुहुन्छ। 165वटा भर्खरै रोडहरूको उहाँले शिलान्यास गर्नुभयो, जुन 2070 सालमा सुशील कोइराला प्रधानमन्त्री हुँदै सुरुवात गरेका आयोजना बाटाहरू छन् ती, मेरो जिल्लाको मोलुङ एकवारको बाटो चाहे अरू ती त्यतिखेरै सुरुवात गरेका हुन्, अहिले शिलान्यास गर्दै हुनुहुन्छ। उहाँले अहिले शिलान्यास गरेका बाटाहरू कामहरू साँच्चै लगातार साँच्चै काम गरौँ भनेर लाग्ने हो भने अब 25 वर्ष लाग्छ। त्यसका लागि बजेट कहाँ छ, योजनाहरू के के छन्, तर्जुमा कसरी भएको छन्, लगानी कसले गर्ने केही थाहा छैन। बालुवाटारमा धेरै हिँड्न पनि सक्नुहुन्न, स्विच अन गरेर बालुवाटारबाट प्रधानमन्त्री कार्यालय आउन सक्नुहुन्न, त्यहाँबाट आयोजनाहरू उद्घाटन शिलान्यास भएका छन्। तपाईँले देखाइहाल्नु भने यसरी नेपालको राजनीति टिक्ला? ल हेर्नुहोस् त, नाउँ वामपन्थी, वामको पार्टी, पार्टी वामको, अनि धर्म रामको, राम अयोध्या बनाएर उहाँ उसमा लानुभयो, चितवनतिर लाँदै हुनुहुन्छ। धर्म रामको, पार्टी वामको, काम दामको, त्योभन्दा बाहेक अहिले केही छैन। तिनवटा कुरा छन् उहाँका, पार्टी वामको, धर्म रामको, काम सबै दामको, ओम्नीको यतिको कसको सबै, त्योभन्दा बाहेक केही छैन। तपाईँले देख्नु भएको छ। त्यसैले मुलुक समृद्धिको बाटोमा लान उहाँहरूले सक्नु भएन।
त्यो उहाँले सक्नु भएन भन्ने यहाँको आरोप छ। आरोप लगाउनु त कङ्ग्रेस एकदम सिपालु पनि भयो, अनेक अनेक आरोप लगाउँछ, तर विकल्प दिने विषयमा अन्य दललाई देखाउँदै पन्छिन्छ। यहाँहरूलाई लागेको अहिले पछिल्लो समय सबभन्दा ठुलो आरोप हो। र यो बिचमा तपाईँलाई मैले एउटा के प्रश्न सोध्न चाहेँ भने, कस्ता अहिले पछिल्लो समय कङ्ग्रेस नेतृत्व सरकारको नयाँ बन्ने सरकारको नेतृत्व लिन खासै इच्छुक नभएको कारण चाहिँ एमसिसी परियोजना हो भनेर पनि कुरा आइरहेको छ। किनभने माओवादीहरूसँग मिलेर सरकार बनाऊ उहाँहरू बिल्कुलै मान्नुहुन्न एमसिसी परियोजना पास गर्न, अब कङ्ग्रेसलाई पास नगरी पनि भएको छैन। यता सिद्धान्त फेरि ओलीजीसँग मिल्छ भनेपछि कतै यता जाने कि उता जाने कि के गर्ने भनेर अन्यल भएको हो कि कङ्ग्रेसलाई?
त्यो होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, जसका पालामा जसको नेतृत्वमा यो एमसिसी आयोजना ल्याउने काङ्ग्रेस मात्र होइन, बाबुराम भट्टराई अर्थमन्त्री हुँदादेखि, विष्णु पौडेल हुँदादेखि, वर्षमान पुन र कृष्णबहादुर महरा हुँदादेखि, प्रचण्ड, माधव नेपाल, झलनाथ र शेरबहादुर देउवा, सुशील कोइराला प्रधानमन्त्री हुँदादेखि सबैका पालामा सुरुवात भएको आयोजना हो। 2012मा, अहिले 2021 हो, झन्डै तपाईँको 9 वर्ष भइसक्यो। यो अगाडि धेरै अर्थ सचिवहरू, अर्थविज्ञहरूसँग राखेर छलफल भयो। सत्तामा हुँदा उहाँहरू अमेरिकाको राष्ट्रपतिको मिसेसको गौँ छर्किन पनि तयार हुनुहुन्छ शुद्धका लागि, पार्टीको शुद्धिकरणका लागि, क्या शुद्ध पार्टी हुनका लागि। उहाँहरूको नेतृत्वमा भयो भने त्यो गौँत ल्याएर छर्किएर नेपाली जनता यसरी शुद्ध हुनुभयो भनेर घोषणा गर्न पनि तयार हुनुहुन्छ उहाँहरू। अरू भयो भने विभिन्न नारा देखाइदिनुहुन्छ। कम्युनिस्टहरू राष्ट्रवादका कुरा गरेर जनतालाई जहिले पनि झुक्क्याउने र राष्ट्रलाई खत्तम पार्ने काममा लाग्छन्, जुनसुकै कम्युनिस्ट पनि। अहिले अस्ति केपी ओलीले के गर्नुभयो, अमेरिका र इन्डियालाई देखाउन एमसिसी पास गर्नुपर्छ, सभामुख मानेन भनेर अघिल्लो भिन्न बैठक राख्नुभयो। चाइनिजहरूले के भनेको भनेर भोलिपल्ट भनेछन्, 6 गते बैठक बोलाएको छ एक दिउँसो, बिहानै 6 गते संसदको इन्डिङ गर्नुभयो। कसको रणनीति हो? सधैँ दुईटा तिर हान्ने हो, त्यहाँ चरो पनि मार्ने, यता लट्ठीतिर पनि गर्ने, त्यो रणनीतिमा हुन्छ। हामी त तपाईँलाई अनुरोध गरौँ, कसैले अनुदान सहयोग दियो नेपालको संविधान अनुसार, मैले फेरि यो लिनैपर्छ भन्ने पनि छैन भन्ने नलिनु आवश्यक छैन भने देशको सार्वभौमिकता, सार्वभौमिक एकता, अखण्डता असर गर्छ भन्ने। तर तपाईँलाई अनुरोध गरौँ, त्यही पैसा चाइनाले दियो, त्यही उत्तर कोरियाले दियो, त्यही भारतले दियो, त्यही तपाईँको अर्को जापानले दियो भने लिने नलिने अनुदान है, फेरि लोन पनि होइन यो तपाईँलाई। भनिसकेपछि यो विभिन्न बहाना हो। हामीलाई एमसिसी कसले पास गर्ला कसले नगर्ला, देशको आवश्यकता हो भने देख्नु भएन, हिजोसम्म भीमरावलजीहरू पुरुक पुरुक उफ्रिने एक दुईजना हुनुहुन्छ नि, केही परिमार्जन गरेर संशोधन गर्नुपर्छ भन्नुहुन्छ। अमेरिकाले चाह्यो भने नेपालको राजनीति, आर्थिक, सामाजिक रूपमा उसले डेमोक्रेसीका लागि सहयोग गर्छु भने गरेको हो। लिन्न भन्न पाउँछ सरकारले, नलियोस् न, हिम्मत छ भने कसैले पनि नलियोस्, हिम्मत छ भने। आफ्नो इन्कम सोर्सहरू केही छैन, उद्योग धन्दा खोलेका छैन, भएका बन्द हुन्छन्। अनि कुनै विदेशी दात्री संस्थाहरूले सहयोग गर्छु भन्दा लिएन भने अनि कसले दिने?
त्यहाँ रहेका प्रावधानहरू आपत्तिजनक छ भनेर यत्र बहस भइसकेका छन्।
होइन, तपाईँलाई सुन्नु न, त्यो बारेमा एक दिन फाल्टै तपाईँसँग म टेबल टक गरौँला, बहसै गरौँला।
त्यो
अहिले फेरि हामी संस्कार कस्तो छ भने यो आयोजना हुनुपर्छ भन्यो भने अमेरिकी दलाल, यो आयोजना हुनु हुँदैन भन्यो भने चाइनिज दलाल। फेरि यहाँ यसरी प्रख्यात गरिन्छ। न हामीलाई अमेरिकाको दलाल हुनु छ न चाइनाको। नेपालको हकहितका लागि उपयुक्त सहयोग आयो अनुदान भने त्यो लिए हुन्छ, चाहे जसले दियो त्यसले दियो हुन्छ। सार्वभौमिक एकता र अखण्डतालाई असर गर्ने गरी चाहिँ लिनु हुँदैन। प्रावधान छन् भने भन्नु न त, कुन कुन प्रावधान छन्, कहाँ कहाँ पुरुक्क उफ्रेर प्यारासुट गरेर सेना आउने भयो, त्यसलाई किन लिने?
एउटा अहिले तत्कालै यहाँलाई मैले भनिदिइहाल्नु के भने संसदबाट पारित गर्ने, भोलि त्यसलाई फेरि संसदबाट पारित भएका चिज फेरि संशोधन गर्न 2/3 चाहिने अवस्था हुन्छ, त्यो नबन्ला भोलि त्यो खालको हाम्रो राष्ट्रिय चाहिँ स्वाभिमानमा असर पर्छ भन्ने अवस्था उहाँहरूले चित्रण गरिराख्नु भएको छ नि त एउटा विरोधी समूहले।
त्यो होइन, त्यो तपाईँलाई होइन, म तपाईँलाई भनौँ नेपाल त्यो होइन, दुईटा कुरा हो। तपाईँलाई नेपालको राजनीतिमा नेपालमा के छ भने हामीले अहिले 3 तहको सरकार कल्पना गरेका छौँ, केन्द्र, प्रदेश र स्थानीय तह। तर हाम्रो मानसिकता के छ भने सशस्त्र द्वन्द्वको बेला, माओवादीको सशस्त्र द्वन्द्वको बेला माओवादीले एउटा कुरा मात्र जनतालाई सिकायो, इजी मनी लर्निङ कसरी हुन्छ, छोटो तरिकाले कसरी हुन्छ पैसा कमाउने, अरू केही नगर्ने, काम गर्नु पर्दैन, थर्काउने हो कि तर्साउने हो कि, तेरो ढाड भाँच्छु भनेर हुन्छ कि खुट्टा भाँचेर हुन्छ कि तँलाई थर्काएर हुन्छ कि तँ भनेर हुन्छ कि तिमी भनेर हुन्छ कि घरको धुरिया पसेर हुन्छ कि तल पसेर, त्यो मात्रै सिका, काम गरेर गर्नुपर्छ भएन। यो अवस्थामा नेपालमा लगानी गर्न आउनुपर्ने भयो कसैले। हेर्नुहोस्, हामीले देखाएको छौँ नि द्वन्द्वरत भूमिहरू, अफगानिस्तानको निर्माण कसरी भयो, इराकको ध्वस्त भएको इराक कसरी निर्माण भयो। राम्रो लिडरसिप र काम गर्ने मान्छे भयो भने अरबौँ पैसा दिन तयार हुन्छन्, तर लिडरसिपप्रति विश्वास हुनु पर्यो। अब यो मुलुक द्वन्द्वले ध्वस्त भएको थियो, यो निर्माण गर्न हामीले सहयोग गर्नुपर्छ भन्दा धेरै मुलुकहरू आउँछन्। भले अहिले कोभिडको अवस्था छ, धेरै मुलुकहरू अर्कोलाई सहयोग गर्ने अवस्था छैनन्। हिजो काङ्ग्रेस नेतृत्वमा आउँदाखेरि अथवा अर्को हुँदाखेरि भारतले गर्थ्यो होला, चिनले गर्थ्यो होला, अमेरिकाले गर्थ्यो होला, युरोपले, आज तिनै मुलुकहरू कोभिडका कारणले थलिएर बसेका छन्। अब त्यस्तो सहयोग आउने अपेक्षा पनि छैन। हामीले उद्योग धन्दा खोल्न सकेका छैनौँ, भएका उद्योग धन्दाहरू बन्द हुँदैछन्, रोजगारीका अवसरहरू छैनन्, भएका रोजगारीहरू बन्द हुँदैछन्, विदेशबाट आउने रेमिटेन्स कम हुँदैछ। यो बेला हामीले गर्ने के हो त भन्दाखेरि विदेशी साथीहरू जसले सहयोग गर्न चाहन्छन् बिना शर्त, तिनीहरूको सहयोग लिनुभन्दा विकल्प के छ तपाईँसँग?
होइन, अहिलेको जस्तो जटिल भू राजनीतिक अवस्थामा हामीले सहयोग मात्र भनेर पन्छिन मिल्छ र यति बेला?
होइन, तपाईँ एउटा भू राजनीति अवस्था, हाम्रो देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता र स्वाभिमानलाई हामीले कोहीसँग कम्प्रोमाइज गर्नु हुँदैन।
केपी ओली जस्तो बाहिर एउटा देखाउने भित्र अर्को गर्ने पनि गर्नु हुँदैन। देख्नु भएन, चुचे नक्सा पारित गरेर हिजो अस्ति तकमा दिँदाखेरि त्यो चुचे नक्सा भएको तकमा दिएन। अनि यो त 76 सालमै बनेको तकमा नि अरे। देश बनाउने कुरामा 76 सालमा बनेको अहिले ल्याएर बाँड्नुहुन्छ त? यस्तो काम गर्नुहुन्छ? त्यो काम गर्ने हो त? उहाँलाई औषधि किन्दा भ्रष्टाचार गर्नेले अरबौँ गर्ने कति जान्थ्यो त्यो चेन्ज गर्दाखेरि? चेन्ज गर्दै हुँदैन थियो। यस्तो नकचरो काम सरकारहरू गर्न लागेको छ यो बेलामा। हामी उहाँहरूको जस्तो नक्कली काम गर्दैनौँ। भारतीय प्रधानमन्त्री आउँदा उहाँले जे ड्रेस लगायो त्यही लिएर जनकपुर जाने, अनि यहाँ राष्ट्रवादका कुरा देख्छ। अनि भारतीय रको प्रमुख आउँदाखेरि रातभरि कसैलाई नदिएर बालुवाटारमा चाहिँ तपाईँको त्यो इन्ट्री कसैलाई नदिएर त्यहाँ मान्छेहरू राखेर रातभरि वार्ता गर्ने। के वार्ता गर्ने? कसरी प्रचण्डलाई हटाउने, कसरी शेरबहादुरलाई तलाउने, कसरी तपाईँको माधव नेपाललाई, अरू केही छैन, देशको बारेमा चिन्ता होइन। पार्टी कसरी फुटाउने टुक्र्याउने, कसरी भारतको सबभन्दा नजिकको मान्छे केपी ओली बन्ने, यस्तो राजनीति, यस्तो आदर्शका कुरा गर्ने काम एउटा कुरो अर्को गर्ने प्रधानमन्त्री नेपालमा कोही थिएनन्। यो बेलामा हामीले सबै देश, सबै मित्र राष्ट्रहरू, यत्रो ठुलो जनसङ्ख्या भएको, यत्रो ठुलो मित्रता भएको मित्र राष्ट्रहरूलाई एउटाले अर्कोलाई, चाहे चाइनालाई होस् चाहे भारतलाई होस्, चिड्याएर गाली गराएर त्यसपछिबाट जनताको सेन्टिमेन्ट लिएर फेरि त्यसैमाथि त्यसैको एउटा पिच्छा लागु भएर जाने काम नेपाली काङ्ग्रेसले गर्दैन र त्यो गरेको पनि छैन। हामी त्यस्ता काम गर्दा पनि गर्दैनौँ।
ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाली कांग्रेसको आन्तरिक राजनीति, समसामयिक नेपालको राजनीतिक लगायतका यावत विषयमा कुराकानी गर्दैछौँ र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता रामहरि खतिवडा। यहाँले सरकारको प्रशस्तै दोष देखाउनु भयो, तर फेरि घुमिफिरी म नयाँ सरकार गठन प्रक्रियामा आइपुग्छ र यति बेला मैले बारम्बार यहाँ मात्र होइन, नेपाली कांग्रेस मात्र होइन, जनता समाजवादी पार्टीका नेताहरू लिएर आएँ, माओवादी केन्द्रका नेताहरू ल्याएँ, एमालेभित्र माधव नेपाल समूहका नेताहरू पनि ल्याएँ। कर्णाली प्रदेशको जुन पछिल्लो घटनाक्रम छ त्यो घटनाक्रम हुँदाहुँदै पनि कङ्ग्रेसले फेरि अन्य दललाई आशंका गर्छ भनेदेखि कङ्ग्रेसलाई पनि आशंका गर्नुपर्ने अवस्था रहन्छ भन्ने खालको उहाँहरूले आशा व्यक्त गरिरहनु भएको छ। कर्णाली प्रदेशमा के भयो? माओवादी केन्द्रको विरुद्ध ओली पक्षबाट अविश्वासको प्रस्ताव आयो र माधव नेपाल पक्षहरूले फ्लोर क्रस गरेरसम्म एउटा चाहिँ सहमतिको एउटा बाटो खोल्नुभयो।
मैले बुझेँ, म माधव पक्षले हो, त्यो मात्र होइन, लुम्बिनीमा पनि भयो नि त, होइन लुम्बिनीमा चाहिँ भयो नि त। लुम्बिनीमा देख्नु भएन, सङ्घीय समाजवादीले, जनता समाजवादीले सरकारलाई समर्थन गर्दैन भन्दा भन्दै त्यही पार्टीका मान्छेहरू आधा गएर मन्त्रीमण्डलको शपथ लिए नि। भोलि त्यो होइन, सुन्नु, यो अवस्था सिर्जना हुने छ कि छैन त काठमाडौँमा चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ एउटा त।
उहाँहरूमा विग्रह छ
दोस्रो ल तपाईँलाई भन्छु, बहुमत ल्याउनका लागि अहिले 8 जना सांसद निलम्बित छन्। 275मा 8 जना घटाउनुहोस्, 267। 267को कति भयो? 134 जना चाहिने भयो। काङ्ग्रेससँग 61, माओवादीसँग 48, 109, जनता समाजवादीसँग तपाईँको अहिले 32, 32मा तपाईँको र 9ले 141 भयो।
32।
134 चाहिनेमा हामीसँग कम्फर्टेसन कम बहुमत देखिने भयो। तर हामीले देखेका एउटा छ नि त, कतिपय सांसदहरू कर्णालीमा जस्तै कसैले फ्लोर क्रस गर्देला, 10 जना 5 जना गर्लान्। सङ्घीय समाजवादी पार्टीभित्रको आन्तरिक झगडा तपाईँले देखिसक्नु भएको छ। मैले अब फेरि पनि भने, अनि एउटा कुनै पनि हालतमा केपीलाई नै समर्थन गर्नुपर्छ भन्ने छ, एउटा कुनै पनि हालतमा केपीलाई त्यो सङ्ख्या कति छ अनि त्यो अनुसारको माधव नेपालहरू क्रस गर्न तयार छन् कि छैन, त्यो पनि त हामीले हेर्नु पर्यो नि। फेरि हेर्नुहोस्, लोभी पापीको मुलुक छ, त्यो सँगसँगै कति दिन त्यही दिन मैले फेरि भने कतिलाई कोरोना हुने हो थाहा छैन, त्यही दिन, अरू दिन नभए पनि अब कोरोना भएर आउन सकिनँ भनेर भनिदियो भने कतिलाई झाडा पखाला बनाइदिन्छन् केपी ओलीले। यस्तो माहिर राजनीतिमा धेरै नेताहरूमध्ये यस्तो गर्ने मध्ये केपी ओली पनि हुन्, भलै एक ठाउँमा बिल्डिङ फायो होलान्, त्यो ल्याएर हिसाब किताब गरेर बसेका छन्।
त्यस यहाँहरूको सम्मान चाहिँ जित्नु भएको रहेछ उहाँले।
होइन होइन, सम्मान भनेको मतलब के हो भने राजनीति हामीले पनि देखेका छौँ, सत्ताको राजनीति धेरैचोटि हेऱ्यौँ। 2048 सालदेखि अहिले 2078 भन्दा झन्डै 30 वर्ष त निरन्तर हामी देखेका छौँ नि। कुनै सरकारमा पनि नेकपा एमाले भन्ने पार्टी छुटेको छैन 48 सालदेखि, चाहे गिरिजा प्रसादको होस्, चाहे कृष्णजीको होस्, चाहे लोकेन्द्रबहादुर चन्दको होस्, चाहे सूर्यबहादुर थापाको होस्, चाहे शेरबहादुरको होस्, चाहे सुशील कोइरालाको होस्, चाहे बाबुरामको होस्, चाहे प्रचण्डको होस्, चाहे ओलीको होस्, चाहे माधव नेपालको होस्, चाहे तपाईँको प्रचण्ड, कुनै सरकारमा अहिलेसम्म छुटेको देख्नुहुन्छ? भन्नु के हुन्छ भने सबभन्दा बढी शासन गर्ने नेपाली कांग्रेसले के गर्यो भन्नुहुन्छ। हामीले गरेका कामहरू नै उहाँहरूलाई थाहा छैन। आज गाउँ गाउँमा विद्यालय कसले बनायो, गाउँ गाउँमा स्वास्थ्य चौकी कसले बनायो, आज एउटा टेलिफोन थिएन, घर घरमा टेलिफोन ल्याउने काम कसले गर्यो, होइन? ब्याङ्किङ सिस्टमहरू थिएनन्, उदार अर्थनीतिले गाउँ गाउँमा ब्याङ्क पुर्याउने कसले गर्यो? एकैचोटि 3915 स्थानीय तहमा स्वास्थ्य चौकी खोल्ने काम 2048 सालमा रामवर्ण यादव स्वास्थ्य राज्यमन्त्री हुँदाको बखत हामीले प्रारम्भ गरेका हौँ। पहिला महिला स्वयंसेविका गाउँमा राख्ने काम हामीले प्रारम्भ गऱ्यौँ। प्रत्येक वडामा आधा घन्टाभन्दा बढी स्कुल हिँडेर जानु हुँदैन भन्ने स्कुलको कन्सेप्ट गाउँ गाउँमा ल्याउने काम हामीले गऱ्यौँ। मैले भन्न खोजेको के हो भने जति काम गरेको उहाँहरू प्रचार देख्नुहुन्न, नगरेको अनि देख्नुभयो। हामीले गरेका कामहरू के गर्नुभयो? रेल आउनुभयो, पानी जहाज आउनुभयो, सपना मेलम्चीको उद्घाटन गऱ्यौँ भनेर कुन दिन उहाँले त्यस दिन पनि देख्नुभयो। एउटा कृष्णप्रसाद भट्टराईको नाउँ लिन सक्नु भएन प्रधानमन्त्रीज्यूले। भनिसकेपछि तपाईँलाई थाहा छ, सबभन्दा बढी सत्तामा बस्ने, सत्ताको बागडोर लिने, सत्तामा जानका लागि जोसँग पनि एकछिन अगाडि एमाले हुने, एकछिन पछाडि माओवादी हुने, एकछिनमा काङ्ग्रेस हुने, एकछिनमा मधेसवादी हुने। अहिले फेरि भने केपी ओली त एक मधेस एक प्रदेशको नेता पनि अहिले केपी ओली, सीके राउतको नेता पनि केपी ओली, विप्लवको नेता पनि केपी ओली, माधव नेपालको नेता पनि केपी ओली, हुँदा हुँदा तपाईँ कमल थापाको नेता पनि, हिन्दूको नेता पनि केपी ओली देख्नुभयो न, रामको मूर्ति लगाएर उहाँ चाहिँ चितवनमा राखिसक्नुभयो। हिन्दूको नेता पनि केपी ओली, मुस्लिमको नेता पनि केपी ओली। ल हेर्नुहोस् त के के बाँकी रह्यो? रूप धारण गर्न कति जानेको? मैले अघि नै भने, नाम वामपन्थी, देउता रामपन्थी, काम दामपन्थी, यति यति मिलाउन जान्ने कोही होला
भनेपछि उहाँहरूले यहाँहरूलाई संसदीय खेलमा पछार्छ भन्ने डरले चाहिँ कङ्ग्रेस यतिखेर एकदम सशङ्कित भएको छ।
त होइन। यति बदनाम म होइन त होइन, संसारमै यति बदनाम सरकार कहीँ होला? जनताले एकचोटि झुक्किएर हेर्नुहोस्, संसारमा के हुँदो रहेछ भने कहिलेकाहीँ एकचोटि हेरौँ न त भने हेर्दा परिणाम नराम्रो पनि भोग्नु पर्दो रहेछ। हामीले 64 सालमै संविधान सभा र संविधान निर्माण गर्थ्यौँ नि, माओवादीलाई बहुमत दियो नि जनताले, सकिएन नि, गलत भएछ भनेपछि उहाँहरूले स्वीकार्नुभयो नि। 74मा हामीले संविधान जसले जारी गर्यो, संविधान कार्यान्वयन जसले गर्यो, जसले स्थानीय तहको चुनाव गर्यो, त्यो पार्टीलाई बहुमत दिएको भए आज यो हालत हुन्थ्यो। हामीले कुनै दिन एक दिन चक्काजाम गऱ्यौँ, कुनै दिन नेपाल बन्द गऱ्यौँ, कुनै दिन संसदमा ब्रिफकेस तोड्न थाल्यौँ, कुनै दिन कुर्सी भाँच्न लाग्यौँ, एउटा बुटोलमा एउटा राजधानीको केस हुनुदेखि बाहेक। भन्दाखेरि कुनै दिन त्यो भयो। हामीले त यति सहजतापूर्ण नेपाल एउटा समृद्धिको बाटोमा जाओस्, उहाँहरूका नाराहरू पुरा गरून्, घर घरमा रेल आओस्, टिकट काट्न ट्याक्क घरबाट निक्लिने बित्तिकै रेलको टिकट काट्न पाइयोस्, नजिकै पानी जहाजको टिकट लिन पाइयोस्, घर घरमा ग्यासका पाइपहरू ट्वाक्क खोल्न पाइयोस्, पानीका धारामा पानी आओस्। आज म जाँदै थिएँ, मेरो पानी तपाईँको 10 किलोमिटर कोशीबाट बोकेर ट्याङ्करमा लाने अवस्था छ। सरकारका मन्त्रीहरू हेलिकप्टरमा टुर गरेर हिँडेका हुन्छन्। मतलब छैन जनता जेसुकै जाओस्, अनि समृद्धिका नारा, यतिवटा पुल बने, यतिवटा बाटा बने, यतिवटा बाटोको शिलान्यास भयो, होइन शिलान्यास गर्यो।
त्यो चाहिँ अहिलेको सरकारले मात्र गरेको रहेछ त्यस्तो चाहिँ।
हाम्रा पालामा त मैले तपाईँलाई भनेँ नि 5000 किलोमिटर बाटो थियो पहिले, तपाईँलाई अनुरोध गर्छु 2048 सालमा आज 15,000 किलोमिटर बाटो निर्माण भएको छ, पिचवाला बाटो, कालोपत्रे बाटो देशमा। त्यो पूर्वाधार तयार गर्ने काम त हामीले गऱ्यौँ नि। न्वारन गर्न उहाँहरू आउनु भने नि, एउटा बच्चा जन्माउनु कति गाह्रो हुन्छ, आमाले पेटमा राखेर 10 महिना राखेर बच्चा जन्माएर नुहाइधुवाइ गरेर सारा तन्दुरुस्त पारेपछि 12 दिनमा आउँछ र एउटा गुरुले नाउँ राखिदिन्छ, फलानु बच्चाको नाउँ यो भयो भन्यो। अनि के भन्दै हिँड्ने गुरु, मैले नाउँ राखेको मेरो बच्चा हो भन्ने कि आमाले जन्माएको बच्चा आमा र बाउको हो भन्ने। त्यसैले उहाँहरू त नाउँ राख्ने काम मात्र गर्नुभएको छ, पुरै त्यहीँ यो न्वारन गर्ने काम, सारा काम र देशलाई समृद्धिको बाटोमा सबै यो निर्माण गर्ने काम, सबै यो चाहिँ बनाउने काम चाहिँ काङ्ग्रेसले गरेको। मलाई त्योभन्दा गर्व पनि लाग्छ। मैले तपाईँलाई अघि उदाहरण पनि दिएँ। आज हेर्नुहोस्, ब्याङ्किङ सिस्टममा मुलुक जाँदाखेरि एउटा कृषि ब्याङ्क, वाणिज्य ब्याङ्क, राष्ट्रिय के नेपाल ब्याङ्क हुँदाखेरि 3टा ब्याङ्क थिए। आज ओपन इकोनोमीको सिद्धान्त हामीले ल्यायौँ। आज गाउँ गाउँमा ब्याङ्क पुगेका छन्। ब्याङ्कबाट मात्रै हाम्रो 2048 सालमा 13 अरबको बजेट थियो, आज 1 खरब रुपियाँ त ब्याङ्कबाट मात्रै तपाईँको वार्षिक इन्कम ट्याक्स हुन्छ, ट्याक्स इन्कम हुन्छ देशलाई। त्यसैले एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले चाहिँ बोल्ने मात्र होइन, गर्ने काम गऱ्यौँ। अरू साथीहरूले बोल्ने मात्र काम गरे, गर्ने काम गरेन।
ठिक छ, अब फेरि पनि मैले यहाँलाई सरकार परिवर्तनकै बुँदामा फेरि किन ल्याउन चाहिरहेको छु भने यति बेला जल्दो बल्दो विषय हो र काङ्ग्रेसले अनिर्णय गरेको विषयलाई चाहिँ जनताले बारम्बार प्रश्न उठाइरहेका छन्। सरकारले यो हिउँदे अधिवेशन संसदको अन्त्य गर्यो, अब बजेट अधिवेशन सुरु हुन्छ र बजेट पास गर्नतिर लाग्नु पर्यो। अब कङ्ग्रेस अरू दललाई विश्वास गर्न सक्दैन, अरू दलमा त्यस्तै विश्वासको सङ्कट छ भनेपछि अब के छ, बजेट यो सरकारलाई ल्याउन दिने हो त यहाँहरूले?
अब मैले फेरि पनि भने अघिकै पुनरावृत्ति हुन्छ, अघिकै कुरा दोहोरिन्छन्। तपाईँलाई भने जुन सरकारमा बसिरहेछ र बाहिर कुर्लेर हिँड्छन् प्रचण्डजीहरू, पहिला उहाँहरूले समर्थन फिर्ता लिनु पर्यो। आफै सरकारमा बस्ने, समर्थन दिइरहने अनि अर्काले ढाल्दैन भन्न मिल्छ? आँट गर्नु पर्यो नि। केपी ओलीले के गर्छ अरे? चुनाव गर्छ अरे। चुनाव गर्छ के भयो त? आँट गर्नु पर्यो। चुनावमा भाग लिँदाखेरि म जित्छु भन्ने आँट गर्नु पर्यो नि। जित हार हुन्छ, मैले हारेँ नि यो वर्ष, तर सधैँ हारिँदैन नि। चुनाव भनेको नानी मैयाले पनि जितेको मुलुक हो यो, कृष्णप्रसादले हारेको मुलुक हो। हेमबहादुरका श्रीमान श्रीमतीले नै मुलुकमा जिते, तर जनताले के पाए? जनता उपलब्धि के भयो? चुनाव जित्नु मात्रै उपलब्धि होइन, जनताका जनजीविकाका सवाल, मुलुकको समृद्धिको बाटो, मुलुक स्थायित्व बाटो, मुलुकमा राष्ट्रियताको जग दर हुन्छ कि हुँदैन, त्यो बाटोमा पो जानुपर्छ। खै जान सक्यो? सकेन। त्यसैले तपाईँलाई अनुरोध गरेँ, हामीले होइन यो अनिर्णयको बन्दी बनाउने काम तत्कालीन नेकपाका नेताहरू, अहिले माओवादी र माधव नेपाल पक्ष, त्यसपछि जनता समाजवादीका साथीहरूले गरेको, काङ्ग्रेसले होइन।
भनेपछि यही अवस्था केही समय लम्ब्यो भने यहाँहरू बजेट आउन चाहिँ दिनुहुन्छ, त्यसमा अवरोध सृजना गर्नुहुन्न?
बजेट हामीले ल्याउने नल्याउने होइन, सरकारले ल्याउने बजेट हो, हामीले नले भन्ने कसरी हुन्छ?
आउन दिने नदिने यहाँ किनभने सरकार निर्माण यदि वास्तविक रूपमा यहाँहरू सरकार निर्माण यहाँहरूको इच्छा हो भने त यहाँ त रोकेर हामी ल्याउँछौँ भन्नुपर्ने हो नि त।
होइन, दुईटा तपाईँलाई भनौँ होइन, हामी त उहिले हामी त उहिल्यै सरकार, हाम्रो बहुमत पुग्ने भए, हाम्रो संसदमा हामीले भन्यो मान्ने भए, हामी नै हाम्रो प्रधानमन्त्री, हाम्रो पूर्व प्रधानमन्त्री पार्टी सभापतिले भन्नु हामी नै प्रधानमन्त्री हुनुपर्छ छैन। ल कोही प्रधानमन्त्री बनेर आउँछ भने पनि हामी समर्थन गरिदिन्छौँ ओलीको विरुद्धमा। आँट पनि नगर्ने होइन, च्याखे थापेर त्यो लङ्गुर बुर्जा जस्तो यो इँटामा चौबर पर्छ, झन्डीमा डबल पर्छ, अर्को पानमा ट्रिपल पर्छ भनेर यसो च्याखे हालेर बसे जस्तो होइन। राजनीतिमा त दाउ हान्न सक्नु पऱ्यो नि त, आँट गर्नु पऱ्यो। माओवादीका साथीहरू तपाईँहरू होइन, हामीले पनि आँट गर्छौँ।
अरूले गर्नु पऱ्यो, काङ्ग्रेसले गर्नु परेन। आठ
हामीले त हेर्नुहोस् कसले आँट गर, देशमा गणतन्त्र ल्याउने भनेर जङ्गल पसेर मान्छे मार्दै हिँड्दा गणतन्त्र आयो? आएन नि। यहाँबाट ठेलागाडामा अमेरिका पुगिँदैन बैलगाडा भन्नेहरूले ल्याएको हो गणतन्त्र नेपालमा? होइन नि। बहुदलीय व्यवस्था उहाँहरूले ल्याएको हो, हामीले हो नि, म होइन, नेतृत्व हामीले गरेको हो नि।
सबैले मिलेर ल्याएको हो।
आज मुलुक हामीले लिएको सिद्धान्तमा सबै हिँड्यो, चाहे कम्युनिस्टहरू चाहे पहिलेका पञ्चहरू हुन्, त्यसमा एउटा ट्र्याकमा ल्याउने काम गऱ्यौँ नि हामीले।
एजेन्डा माओवादीको साथ एमालेको कङ्ग्रेसले ल्याएको भन्छन् नि त।
होइन, के कुरा एजेन्डा उहाँहरूको?
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता,
गजब कुरा गर्नुभयो। गणतन्त्र उहाँहरूको नाराबादेखि वीरेन्द्रसँग साँठगाँठ गरेर होलेरी काण्ड तपाईँलाई थाहा छैन? कसले सेना कहाँबाट परिचालन भएर होलेरी काण्ड तपाईँहरूले सुन्नुभएको छैन? रोल्पामा दाङभन्दा माथि कसका पालामा गिरिजाबाबुले सेना परिचालन गर्दा सेना परिचालन नभएको होइन? कोसँग साँठगाँठ थियो त्यतिखेर?
त्यो पुरानो कुरा भइहाल्यो नि।
किन पुरानो होइन।
62 63 बेला आउने बेलासम्म त उहाँहरूको एजेन्डै थियो नि गणतन्त्र।
म तपाईँलाई भन्दैछु, राजतन्त्र हटाउने नारा उहाँहरूको सबै नेपालमा कम्युनिस्ट निर्माण गर्ने नै काङ्ग्रेसको विरुद्धमा राज परिवार थियो, तत्कालीन राजतन्त्रहरू थिए। हिजो काङ्ग्रेसका नेताहरूलाई समाप्त पार्न, काङ्ग्रेसलाई समाप्त पार्न विभिन्न बहानामा, चाहे डिपी अधिकारी भन्नुहोस्, चाहे शैलेन्द्र प्रसाद उपाध्याय भन्नुहोस्, सबै जति पनि नेताहरू कम्युनिस्टबाट आएका थिए सबै पञ्चायतमा छिराउने, कम्युनिस्टको नारा ल्याउने अनि त्यहाँबाट लिने। केशरजङ रायमाझी भन्नुहोस्, कहाँ जानुभयो उहाँहरू? सबै जति पनि हिजो निर्माण भएका थिए, हुँदा हुँदा वामपन्थी 17 वर्ष जेल बसेका मोहनचन्द्र अधिकारी राजाको सबभन्दा प्यारो भएर बस्नुभयो। आज पनि देख्नुभयो अहिलेको राजनीति साँठगाँठ भन्नुहुन्छ भने सबभन्दा राम्रो सम्बन्ध केपी ओलीको राजा ज्ञानेन्द्रसँग छ।
त्यो त कङ्ग्रेसको एउटा खेमा पनि राजतन्त्र र हिन्दू राज्य फर्काउनुपर्छ भनेर लाग्नु भएको छ नि।
त्यो तपाईँलाई धर्म भनेको कुरा, म पनि हिन्दू धर्मावलम्बी हो, म आफू हिन्दू धर्म मान्छु, म जनाइ लाएर हिँड्छु अहिले पनि, मेरो बुवा पनि पूजापाठ गरेरै बस्नुहुन्छ अहिले पनि म। तर राज्यले त फलान धर्म मान भन्न चाहिँ पाइँदैन। यो धार्मिक होइन, केही मान्छेहरू होइन, त्यो व्यक्ति पार्टीको निर्णय होइन नि त।
तर यहाँ त नेताहरू त्यो एजेन्डा लिएर त हिँड्नु भएको छ नि।
त्यो व्यक्ति त हामीले बहुदलीय व्यवस्थामा वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, कानुनी राज्य, मानव अधिकारका लडेको पार्टीले आफ्नै पार्टीका साथीहरूले म यो इस्यु लिएर हिँड्छु भन्दा नदिने, त्यो हुन्छ कहीँ? कम्युनिस्टकै पनि त प्रधानमन्त्री देख्नु भएन, सबभन्दा पहिला चाहिँ हिजो चाहिँ सबभन्दा उग्र भएर चाहिँ तपाईँको गर्नुभयो, अहिले
गणतन्त्र आइसक्दा गिरिजा प्रसाद बेबी किङ राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो भने चाहिँ उहाँ कसरी गणतन्त्रको पक्षधर हुनुभयो त?
भारतलाई रिझाउनका लागि होइन। तपाईँलाई भनौँ बेबी किङ होइन, हामीले त संवैधानिक राजतन्त्र भनेर हाम्रो सिद्धान्तमै उल्लेख गरेका थियौँ नि। जुन बेलासम्म देश र जनताको भावना अनुसार राजा चल्लो त्यो बेलासम्म हामी संवैधानिक राजतन्त्रकै पक्षमा थियौँ। तर जनता र देशको भावना अनुसार नचलिसकेपछि हामीले राजाका विरुद्ध बम पनि हान्यौँ, राजतन्त्रको अन्त्य गर्न हामी पनि लाग्यौँ। सायद माओवादी र यी कम्युनिस्टहरू मात्रै लाग्यो भए नेपालमा अहिले पनि राजतन्त्र अन्त्य हुँदैन थियो। एउटा प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई निकाल्न नसक्ने प्रचण्डले गणतन्त्र ल्याए राजा निकाले भन्दा तपाईँ पत्याउनुहुन्छ? नेपाली जनताले पत्याउँछन्? त्यो फिस्टे चरोले पनि पत्याउँदैन, अरू त कुन छ?
त्यो त कङ्ग्रेसबाट राष्ट्रपति बन्नुभएको रामवरण यादवले रोक्नुभयो नि त उहाँलाई, नत्र त सक्नुहुन्थ्यो होला नि।
के गर्नुहुन्थ्यो रामवरणले? के रोक्नु उहाँलाई?
उहाँको चाहिँ निर्णयलाई रोकिदिनु भयो।
होइन त त्यो निर्णयलाई रोक्नुभयो होइन। तपाईँलाई एउटा जुन नगर्नुपर्ने निर्णय गरेपछि त जसले पनि रोक्छ नि। कानुन सम्मत हुनुपर्यो, नियम सम्मत हुनुपर्यो, संविधान सम्मत हुनुपर्यो। संविधान कानुन र नियम सम्मत छैन भने रामवर्ण होइन त्यहाँ श्यामवर्ण भए पनि रोक्छ त्यहाँ। तल्लो अझको राष्ट्रपति कार्यालयको एउटा सचिवले पनि म उपसचिवले निर्णय गरेर पठाइदिन्छ। गलत कुरा गर्नु हुँदैन कसैले पनि। कानुनभित्र संविधानभित्र बसेको ओली पावरफुल भनेर अहिले संसद विघटन गरेको होइन, तर जनतालाई अदालतले त ओलीलाई चिनेन नि प्रधानमन्त्री। कानुन नियम र संविधान हेऱ्यो नि। हो, हामी पनि कानुन नियम र संविधान हेर्ने पद्धतिमा विश्वास गर्छौँ। व्यक्ति को छ भनेर हामी हेर्दैनौँ।
ठिक छ, अब कांग्रेसको आन्तरिक राजनीतिका विषयमा पनि कुराकानी गरौँ। यहाँहरूको अधिवेशन भदौको लागि तोकिएको छ, सायद भदौको मध्यतिर पनि हुन्छ होला। तर यो पछिल्लो समय जुन कोरोना महामारीको यस्तो लहर फैलिरहेको छ, त्यो यहाँहरूको अन्तिम विकल्प हो। भदौमा त यहाँले जसरी पनि गर्नै पर्नेछ, यहाँसँग अरू कुनै सुविधा छैन।
सही भन्नुभयो, तर 7 गते चाहिँ नहुने भयो। तपाईँलाई अनुरोध गरेँ, कतिपय साथीहरूले क्यालेन्डर हेरेका छन् कि छैन मलाई थाहा भएन। 7 गते गाई जात्रा पर्दो रहेछ। गाई जात्राका दिन काङ्ग्रेसको गाई जात्रा अधिवेशन हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। गाई जात्रा पर्दो रहेछ 7 गते, भदौ 7 गते चाहिँ हुँदैन। अब नहुने करिब करिब कन्फर्म छ। बरु एक दिन 6 गते होला, 8 गते होला, केही अरू पर्छ। तर हामीले संविधान मान्ने पार्टी, कानुन मान्ने पार्टी, हामीलाई देश ठुलो, लोकतन्त्र ठुलो, देशका जनता ठुला, त्यसैले यो पार्टीले गर्दा नै आज देश तपाईँको राणाबाट मुक्त भयो, पञ्चायतबाट मुक्त भयो, माओवादीबाट मुक्त भयो, अब कम्युनिस्टबाट पनि मुक्त गराउनु पर्नेछ नेपाली जनतालाई। त्यसैले यही पार्टीको नेतृत्वमा सबै काम हुन्छ। हामी अधिवेशन अलिकता ढिला चाँडो हुनसक्छ, तर अधिवेशन हुन्छ। ठ्याक्कै डेट अलिकता तलमाथि हुनसक्छ, किनभने कतिपय सक्रिय सदस्यहरू जिल्लाले पठाइसकेका छन्, कतिपय समायोजनकै कुराहरू छन्, अलिकता स्पिडली गर्नुपर्छ। र कोरोनाको कहरलाई हेरेर हामीले 6 अस्ति पत्रकार महासङ्घको चुनाव तपाईँको जिल्ला जिल्लामा ढङ्ग राखेर भएन, हामी पनि जिल्ला जिल्लामा ठाउँ ठाउँमा एउटा सोसियल डिस्टान्स कायम राखेर त्यसलाई गर्न सकिन्छ। हाम्रो सबभन्दा बढी महाधिवेशनप्रति निर्वाचित हुने जिल्ला काठमाडौँ 250 जना हुन्छन्, 10वटा निर्वाचन क्षेत्र हुन्छ। 250 जना साथीहरूलाई एउटा डिस्टान्स राखेर कार्यक्रम गर्न सकिन्छ मतदानको। अब सबैलाई एकै ठाउँमा राखेर गर्न चाहिँ काहीँ चाहिँ 20,000 हुन्छ। नगरपालिका चुनाव, हाम्रो महानगरपालिका चुनाव सक्रिय सदस्यले गर्नुपर्ने हुन्छ, 60,000 मतदातासम्म हुन सक्छन्। त्यो चाहिँ हामीले अलिकति केही संशोधन पनि गर्नुपर्ने हुन्छ। स्थानीय तहबाट निर्वाचित, वडाबाट निर्वाचितहरूबाटै नगरपालिका, गाउँपालिका र स्थानीय तहका अध्यक्षहरूको, पालिका अध्यक्षहरूको चुनाव गर्ने पद्धति पनि अलिकता संशोधन गर्नुपर्ने हो कि जस्तो देखिएको छ। केही कुराहरू अब बसेर मिटिङ बसेर हामी निर्णय गर्छौँ।
किनभने जनस्वास्थ्य विज्ञहरूले अहिले के भनिराख्नु भएको छ भने विगतको अनुभवलाई हेर्दा भारतमा कोरोना महामारी चरम बिन्दुमा पुगेको 2-2.5 महिनापछि चाहिँ नेपालमा देखिएको थियो अघिल्लो पटक। यो पटक पनि असार साउन या भदौसम्म चाहिँ त्यो खालको अवस्था आउन सक्छ भन्ने उहाँहरूले प्रक्षेपण गरिराख्नु भएको छ।
होइन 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 होइन, विकरालै हुन थाल्यो नि।
र कङ्ग्रेसको अब त्यतिखेर महाधिवेशन यसले कतिको असर पार्छ?
तपाईँ होइन होइन, सही कुरा तपाईँले असर गर्छ। विकराल त अहिले हुन थाल्यो, प्रत्येक 3 जनामा 1 जना भेटिन थालिसक्यो अहिले। अब हामीले अब प्रधानमन्त्रीको निर्णय ढिपी भन्छौँ, शब्द अलि अप्ठ्यारो छ, जे गरेँ मैले गरेँ भन्ने। उहाँले 25 जनासम्म भेला हुन पाइँदैन भन्दा बढी भनेर घोषणा गर्नुभयो। हिजो त धरहराको भोलि गर्दा पनि हुन्थ्यो, पर्सि गर्दा पनि हुन्थ्यो, हिजै किन गर्नुपर्थ्यो? तयार पनि राम्ररी भएको छैन। अलिअलि उहाँलाई लिफ्टसम्म व्यवस्था भयो, यसो उद्घाटन गर्न रङ रोक्नु भयो, सबै तयारी पनि भएको छैन भन्दा किन गर्नुपर्थ्यो? उहाँले जे गर्दा पनि पहिलेकोमा पनि तपाईँले देख्नुभयो केपी बा जिन्दाबाद भन्दै जुलुस लाउनेलाई चाहिँ छुट भयो। अहिले पनि यसले कोरोना बढाउने कामभन्दा बाहेक केही गर्दैन। सभा सम्मेलन गर्ने काम भलै म पनि केही दिन पहिलासम्म विभिन्न ठाउँमा म रुकुम, रोल्पा, प्युठान, सल्यान, ओखलढुङ्गा, सोलु, उदयपुर, जनकपुर सबैतिर घुमिरहेको थिएँ। अब मैले पनि यी कामहरू बन्द गरेको छु, किनभने एकजनाले यो यति कडा तपाईँको भाइरस रहेछ, यो अहिले सेकेन्ड जुन आएको छ भनिएको छ, यसले त धेरै मान्छेलाई सार्न सक्ने र अलि असर पनि कडा गर्ने भएकोले बोल्दा बोल्दै मान्छेहरू मृत्युवरण भएका छन्। त्यसैले अलि सतर्क रहनुपर्ने जरुरी छ, यसलाई हामी ख्याल गर्छौँ।
र यो महाधिवेशनले कङ्ग्रेसमा के छ, आन्तरिक लोकतन्त्र आउँछ त? किनभने कङ्ग्रेसमा आन्तरिक लोकतन्त्र छैन पनि भनिन्छ। यहाँको सभापतिहरू सभापति भइसकेपछि अलिकति आफ्नो विचार नमान्नेहरूलाई अलिक पेल्ने, उहाँहरूलाई भाग नदिने, उहाँहरूलाई सताउने खालको अभ्यास गरिराख्नु भएको छ। यो महाधिवेशनको नयाँ नेतृत्वले त्यो खालको अभ्यास सकाउला त?
तपाईँलाई अनुरोध गरेँ, यस्तो पार्टी हो काङ्ग्रेस। हाम्रो पार्टीको महामन्त्री निर्वाचित हुन्छ, एकजना मनोनीत हुन्थ्यो। अहिले दुईटै उपसभापति दुईटै महामन्त्री निर्वाचित हुनेछन्। हाम्रो पार्टीमा 80% भन्दा बढी सदस्यहरू निर्वाचित हुने पद्धति छ। सबै कोही दलित, महिला, जनजाति, पिछडिएको वर्ग, जात वर्ग, धर्म सम्प्रदाय, प्रत्येक हामीले संविधानको क्लस्टर अनुसार त्यो जातबाट पार्टीका सहमहामन्त्रीहरू राख्ने व्यवस्था गरेका छौँ। गाउँदेखि नै सबै वर्गको प्रतिनिधित्व गराउने व्यवस्था गरेका छौँ। अपाङ्ग, दलित, महिला, पिछडिएको वर्ग, अल्पसङ्ख्यकदेखि सबैलाई। त्यसैले यो जति प्रजातान्त्रिक पार्टी अरू छैन। बाहिर भन्ने साथीहरूले केही केही भनेका पनि हुन सक्छन्, सायद सबै विधान र थाहा नपाएर पनि हुन्छ।
यहाँकै नेताहरूले भन्नुहुन्छ हाम्रो पार्टीमा हामी लोकतन्त्रको कुरा त गर्छौँ, तर पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन भन्नुहुन्छ।
होइन, अब कसले पाएनछन् मलाई त थाहा छैन। कुर्लिएर होइन हो, त्यो त्यसमा म जान्छु।
अनि यहाँहरूको भातृ सङ्गठनहरू अहिलेसम्म पुनर्गठन हुन नसक्ने लगायतका कुराहरू।
त्यसमा त केन्द्रीय समितिका साथीहरूले केन्द्रमा आवाज उठाउनु पर्यो नि। केन्द्रमा केही नबोल्ने, बाहिर बुरुक बुरुकले ठुला कुरा मिडिया गरेर अनि भाइरल हुने, यो पद्धति ठिक होइन। सेन्ट्रल कमिटी छ, बसौँ, छलफल गरौँ। भातृ सङ्गठनहरू चलायमान भएका छैन। हाम्रो नर्सरी भनेकै तिनै हुन्, महिला सङ्घ, तरुण दल, नेवी सङ्घलाई अलिकता, त्यसपछि आदिवासी जनजाति सङ्घ छ, दलित सङ्घ छ, सबैलाई गाउँ गाउँ महिला सङ्घ पुर्याउन। 10% महिला प्रतिनिधित्व गराउनुपर्छ भने प्रत्येक ठाउँमा 33% प्रतिनिधित्व गराउने ठाउँमा ओडादेखि 33% सदस्य हामीले महिला चाहिँ तपाईँको सदस्य बनाउन नजाने, प्रतिनिधित्व 33% खोज्ने। दलितको 13% सदस्य बनाउनु कोही नहिँड्ने, अनि 13% ले भनेर यहाँ खोज्ने। जनजातिको 14% 12% बनाउनु कोही नहिँड्ने, यहाँ चाहिँ जनजातिको यतिले भन्ने, मधेसको यति पर्सेन्ट बनाउनु नजाने। हो, गाउँ गाउँमा त्यही गर्न जाउँ न, कसले रोकेको छ? न पार्टी सभापतिले रोक्छन्। केन्द्रीय पार्टी सभापति ओडाको पार्टी सभापतिसम्मको दायित्व हो र स्थानीय तहमा दरो बनाउने भनेको केन्द्रले होइन। गाउँ दरो ओडा दरो भयो भने गाउँ दरो हुन्छ, गाउँ दरो भयो भने प्रदेश दरो हुन्छ, प्रदेश दरो भयो भने जिल्ला दरो हुन्छ, जिल्ला दरो भयो भने केन्द्र र प्रदेश दरो हुन्छ। सबै ठाउँ दरो भयो भने त काङ्ग्रेस दरो हुन्छ, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हाम्रै हुन्छ, प्रधानमन्त्री हुन्छ, प्रदेश हाम्रै हुन्छ, पालिका हाम्रै हुन्छ, स्थानीय पालिका हाम्रै हुन्छ। त्यसका लागि ओडादेखि नै बनाउन हामी सबै लाग्नुपर्छ। एउटाले अर्कोलाई दोष फुकाएर, एउटाले एउटा नेतालाई गाली गरेर अर्को ठुलो हुने अर्को सानो हुने पद्धतिमा जानु हुँदैन। हामीले कसैलाई सम्मान गर्दा त्यसले पनि हामीलाई सम्मान गर्छ, अपमान गऱ्यौँ भने त्यसले पनि अपमान गर्छ। त्यसैले हामीले एउटा नेताले अर्को नेतालाई गाली गर्ने होइन, अविश्वास गर्ने होइन, विश्वास गर्ने, फुटको गुटको होइन, जुटको राजनीति गर्ने काङ्ग्रेस पछाडि पर्दैन र पहिलो पार्टी अब काङ्ग्रेस नै हुन्छ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो। अब यो वैशाखभरि नै शुभकामना दिने वर्ष जस्तो छ। सबैलाई रोगले नछोस्, कोरोनाले नदेखोस्, नभेटोस्, नलखेटोस्, सबै नेपाली स्वस्थ शान्तिपूर्वक बस्न पाउने अवसरको सिर्जना होस् र यो आतङ्कित राजनीतिबाट मुक्त 2078 होस् र एउटा नयाँ निर्माण गर्ने बाटोमा नेपाल जान सकौँ। सबैलाई हार्दिक शुभकामना।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, समसामयिक वर्तमान नेपाली राजनीति, नयाँ सरकार गठनका छलफलका विषय र त्यसमा देखिएका अडचनहरूका विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।